कि एउटा हत्या आरोपी जसको चाहिँ छानबिन भएर जो चाहिँ कारागारमा जानुपर्ने व्यक्तिलाई आज उहाँ संसद भवनमा ल्याउँदै हुनुहुन्छ। महरामाथि जाहेरी पर्ने बित्तिकै उहाँ गिरफ्तार हुनुपर्ने, उहाँमाथि मुद्दा चलाउनु पर्ने, त्यही मापदण्ड त अहिले अग्नि सापकोटामाथि पनि त त्यही मापदण्ड लागू हुनु पर्यो नि। विद्यालयको प्राङ्गणबाटै अपहरण गरेर उसको एउटा नृशंसतापूर्वक हत्या गरिएको भनेर उहाँमाथि एउटा गम्भीर आरोप छ, त्यो उजुरी दर्ता छ। अहिले उहाँ चाहिँ काभ्रे प्रहरीको फरार सूचीमा उहाँ हुनुहुन्छ। कि निजीलाई हामीले व्यापक खोज तलास गऱ्यौँ, तर उहाँ चाहिँ फेला पार्न सकेन। अब एउटा फरार रहेको व्यक्ति एकैचोटि पार्लियामेन्टमा भेटिनुहुन्छ। अब यो भनेको चाहिँ एउटा लोकतन्त्रको लागि घातक हो, न्यायको लागि घातक हो। प्रहरीले फेला पार्न नसकेको एउटा व्यक्तिलाई सभामुख बनाउनु भनेको योभन्दा अब ठुलो हास्यास्पद कुरा चाहिँ अर्को के हुनसक्छ? यो त डे लाइट रबरी हो, यो त संविधानमाथि गरिएको, यो त दिउँसै गरिएको बलात्कार जस्तो हो। यो प्रक्रियालाई अहिले तत्काल रोक्नु पर्यो, किनभने भोलि चाहिँ के छ भने एउटा अपूरणीय क्षति हुन्छ। अहिले चाहिँ के छ भने तत्काल चाहिँ के छ भने गिरफ्तार गर्नु पर्यो र उनलाई एउटा कानुन समक्ष प्रस्तुत गर्नु पर्यो र त्यो मुद्दाको चाहिँ के छ भने एउटा विश्वसनीय अनुसन्धान हुनु पर्यो। उनी सांसदमा निर्वाचित भइरहेको व्यक्ति, उनी चाहिँ मन्त्री भइरहेको व्यक्तिलाई चाहिँ के छ भने फेला परेन। धेरै वर्षसम्म त उहाँको बारेमा के खबर ल्याइयो प्रहरीले भन्यो भने उहाँको त हामीले ठेगानै पत्ता लगाउन सकेनौँ भन्ने त्यतिसम्म पनि एउटा झुटो बोल्यो। एउटा एक थरी व्यक्तिले अपराध गर्यो भने ऊ चाहिँ समातिनु पर्ने, दण्डित हुनुपर्ने, अनि एक थरी चाहिँ के छ भने व्यक्तिहरू चाहिँ भिआइपी क्रिमिनल हुने र उनीहरूलाई चाहिँ के छ भने प्रहरीले सलाम ठोक्दै हिँड्नुपर्ने, यो चाहिँ के छ भने समानताको हकको चाहिँ के छ भने उल्लङ्घन भयो। राजनीतिक दलहरू एउटा विवेकहीनताको शिकार भएको जस्तो देखियो।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने। आज विशेष गरेर सभामुखको बारेमा के भइरहेको छ, चर्चा परिचर्चा र बहस भइरहेको छ। सभामुख विहीन सरकार छ, सभामुख बनाउने भनेर तयार गरेका व्यक्ति पनि विभिन्न काण्डमा फँसेका व्यक्तिलाई कम्युनिस्ट पार्टीले सभामुखको तयारी गर्यो र सभामुखको लागि अघि बढायो। उनी अयोग्य ठहरिएका छन् र सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। रिट गर्ने एकजना यस्तो व्यक्ति जो तपाईँले चिनिराख्नु भएको छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उहाँसँग कुराकानी गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले जो कि सभामुख नभएको अवस्थामा सभामुख बनाउनको लागि सभामुख तयार गरियो, तर ती अयोग्य भए, के कारणले?
अब होइन के हो भने अहिले उनीमाथि एउटा गम्भीर आरोप छ। जस्तो हामीले एउटा के हेऱ्यौँ भने एउटा सभामुख किन बिदा हुनुभयो भन्दाखेरि उहाँमाथि एउटा गम्भीर मुद्दाको आरोप लाग्यो, जसले गर्दाखेरि उहाँ आफ्नो पद त्याग गर्नलाई बाध्य हुनुभयो। त्यति मात्र नभएर उहाँ अहिले कानुनी प्रक्रियामा हुनुहुन्छ, उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, मुद्दा चल्दैछ। अब उहाँलाई एउटा आरोपीलाई फेरि हामी के गर्दैछौँ, अर्को आरोपीद्वारा प्रतिस्थापित गर्न खोज्दैछौँ। अब उहाँमाथि पनि एउटा गम्भीर आरोप लागेको छ र उहाँमाथि चाहिँ वर्षौँदेखि जाहेरी परेको छ र उहाँमाथि महरामाथि जाहेरी पर्ने बित्तिकै उहाँ गिरफ्तार हुनुपर्ने, उहाँमाथि मुद्दा चलाउनु पर्ने, त्यही मापदण्ड त अहिले अग्नि सापकोटामाथि पनि त त्यही मापदण्ड लागू हुनु पर्यो नि। उहाँलाई चाहिँ यत्रो हत्या जस्तो त्यो पनि एउटा सामान्य एउटा शान्तिपूर्ण जीवनयापन गर्ने एउटा नेपाली जो एउटा गाउँमा बसेर समाजसेवा गरिरहेको व्यक्ति, शिक्षाको क्षेत्रमा समेत योगदान दिइरहेको व्यक्ति, एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा निर्वाचित व्यक्ति, अब उसलाई एउटा अपहरण गरेर विद्यालयको प्राङ्गणबाटै अपहरण गरेर उसको एउटा नृशंसतापूर्वक हत्या गरिएको भनेर उहाँमाथि एउटा गम्भीर आरोप छ, त्यो उजुरी दर्ता छ। अब एउटा उजुरी दर्ता भइसकेपछि त्यो उजुरीको एउटा विश्वसनीय र वस्तुगत छानबिन हुनैपर्छ। एउटा लले आफ्नो कोर्स पुरा गर्न पाउनु पर्यो। त्यो छानबिनको प्रक्रियालाई बाधित तुल्याउनु भनेको त्यो न्यायमाथिको हमला हो, त्यो भनेको एउटा कानुनविहीनताको एउटा स्थिति हो। कुनै पनि व्यक्तिमाथि एउटा उजुरी परेको छ भने त्यो उजुरी एउटा तार्किक निष्कर्षमा पुग्नु पर्यो। त्यसको अर्थ के हो भने त्यसको एउटा छानबिन हुनु पर्यो र छानबिन भएर मुद्दा चलाइनु पर्यो। तर अब त्यस्तो व्यक्ति अहिले उहाँ चाहिँ काभ्रे प्रहरीको फरार सूचीमा उहाँ हुनुहुन्छ। उहाँको बारेमा अदालतमा के प्रतिवेदन त्यहाँको प्रहरी कार्यालयले बुझाएको छ भने कि निजीलाई हामीले व्यापक खोज तलास गऱ्यौँ, तर उहाँ चाहिँ फेला पार्न सकेन।
अब एउटा फरार सूचीमा रहेको व्यक्ति, प्रहरीले फेला पार्न नसकेको एउटा व्यक्तिलाई सभामुख बनाउनु भनेको योभन्दा अब ठुलो हास्यास्पद कुरा चाहिँ अर्को के हुनसक्छ? त्यो
कि नेपाली प्रहरीले पनि त झुटो बोले नि, उहाँ सभामुखको लागि तयारी भइरहँदासम्म पनि नेपाल प्रहरीले पत्ता लगाउन सकेनौँ भनेर भन्नु आजको लागि यो कस्तो कुरा हो? यो
हो, त्यही त, यो चाहिँ एउटा गम्भीर एउटा विडम्बना हो। यसबाट चाहिँ हाम्रो कानुन कार्यान्वयन गर्ने प्रणाली कस्तो छ, कसरी चाहिँ के छ भने एउटा अपराधीहरूले पनि उन्मुक्ति पाउँछन्, कसरी के छ भने यदि तपाईँको सत्ताको ग्यालेरीमा तपाईँको पहुँच छ, पकड छ, तपाईँ त्यहाँ कनेक्टेड हुनुहुन्छ भने तपाईँमाथि कुनै छानबिन हुँदैन, तपाईँले गरेका अपराधको लागि पनि तपाईँ पुरस्कृत हुनुहुन्छ, तपाईँ चाहिँ उन्मुक्ति पाउनुहुन्छ। तर यो कुरा कुनै पनि सभ्य समाजको लागि, लोकतान्त्रिक समाजको लागि त्यो कुरा स्वीकारयोग्य हुन सक्दैन। यस्तो व्यक्तिलाई हामीले कानुनको दायरामा ल्याउनै पर्छ, त्यसको निष्पक्ष छानबिन हुनैपर्छ र उनीमाथि चाहिँ के छ भने मुद्दा चल्नै पर्छ। त्यस्तो व्यक्तिलाई सभामुख बनाउनु भनेको त्यो संसदलाई नै कलङ्कित गर्नु हो। संसद भनेको एउटा लोकतन्त्रको एउटा चाहिँ के छ भने मुटु हो, आत्मा हो र त्यसमा चाहिँ के छ भने त्यसमा चाहिँ एउटा क्यान्सरको चाहिँ इन्जेक्सन दिनु जस्तै हो। त्यो चाहिँ त्यो एउटा त्यस्तो भयो भने हाम्रो डेमोक्रेटिक सिस्टम नै भोलि असफल हुन्छ, फेल हुन्छ। यदि मुटुले काम गरेन भने त्यो चाहिँ रक्त सञ्चार हुन पाउँदैन र एउटा चाहिँ के हो भने विषालु चाहिँ के छ भने रगत भरिन्छ, किडनीले फङ्सन नगरेको जस्तो हुन्छ। र यसकारण के हो भने यस्तो परिस्थितिमा चाहिँ के छ भने हामीले चुप लागेर बस्न मिल्दैन, यस्तो कुरालाई चुनौती दिनै पर्छ। र यस्तो स्थितिमा चाहिँ के छ भने अब कानुन र संविधानको एउटा अभिभावक, नागरिक अधिकारको एउटा अभिभावक भनेको एउटा अदालत नै हो, न्यायालय नै हो। न्यायपालिकालाई संविधानले त्यो दायित्व र भूमिका सुम्पेको छ र त्यो भूमिकाको एउटा सक्षमताका साथ निर्वाह चाहिँ अदालतले गर्नुपर्छ। त्यस कारण के छ भने अब अरू कुनै विकल्प भएन, किनभने यहाँ त के छ भने राज्य नै एउटा पीडकहरूको कब्जामा परिसक्यो। आज चाहिँ के छ भने उहाँहरूको अब अस्तिसम्म त 2/3 थियो, अहिले अलिकति 2/3 भन्दा अलिकति कम छ, तर पनि के छ भने उहाँहरूको चाहिँ ह्युज मेजोरिटी उहाँको हाउसमा छ र उहाँहरू चाहिँ के छ भने हरेक कुरालाई एउटा नम्बरको आधारमा, गणितको आधारमा एउटा पेल्दै जाने, त्यसलाई चाहिँ के छ भने त्यस्तो खालको एउटा सर्वसत्तावादी सोच अनुसार उहाँहरू काम गर्दै हुनुहुन्छ। र यसलाई चाहिँ के छ भने अब रोक्ने पोलिटिकल उपाय अब देखिएन। अब त्यस नागरिकहरूले चाहिँ सडकमा पनि विरोध गरिरहेका छन्, त्यसलाई पनि उहाँहरूको छाला भनेको चाहिँ के छ भने यो गैँडाको जस्तो छ। र वास्तवमा के हो भने यो एउटा राजनीतिक दलहरूको यो नैतिक दिवालियापनको यो ज्वलन्त नमुना हो कि एउटा हत्या आरोपी जसको चाहिँ छानबिन भएर जो चाहिँ कारागारमा जानुपर्ने व्यक्तिलाई आज उहाँ संसद भवनमा ल्याउँदै हुनुहुन्छ। यसबाट के हुनेछ भने लोकतन्त्र पराजित हुनेछ, विधिको शासन पराजित हुनेछ, लोकतान्त्रिक संस्था जुन संसद एउटा लोकतान्त्रिक संस्था हो त्यसको पवित्रता, त्यसको गरिमा नै ध्वस्त हुनेछ र हाम्रो संविधान नै एउटा असफल हुनेछ। नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा चाहिँ के छ भने ध्वस्त हुनेछ, नेपालको लागि एउटा अन्तर्राष्ट्रिय बेइज्जतीको कुरा हुनेछ। र यस्तो कुरामा चाहिँ के छ भने आज चौतर्फी एउटा व्यापक सरोकार देखिएको छ, अन्तर्राष्ट्रिय जगतमा पनि त्यो सरोकार देखिएको छ। यो चाहिँ एउटा धेरै ठुलो अनर्थ हुन थाल्यो।
जो कि अग्नि सापकोटा पहिला मन्त्री हुनुभयो मानौँ न, त्यतिखेर पनि यो मुद्दा खेपिराख्नु भएको थियो, उतिखेर उहाँ सफल हुनुभयो, मन्त्री पनि हुनुभयो, सर्वोच्च अदालतले चाहिँ उहाँलाई
होइन, त्यसमा अलिकति के छ भने जब उहाँलाई मन्त्री बनाइयो त्यसपछि पनि उहाँ विरुद्ध चाहिँ के छ भने सर्वोच्चमा रिट दर्ता भयो र सर्वोच्च अदालतले के भन्यो भने यो जुन उहाँमाथिको जुन उजुरी छ त्यो उजुरीको चाहिँ के छ भने एउटा निष्पक्ष छानबिन गर, यसको विश्वसनीय छानबिन गर र यो चाहिँ के छ भने उजुरीलाई त्यतिकै यो दबाएर राख्न मिल्दैन। र के पनि भन्यो भने यसको एउटा प्रभावकारी अनुसन्धानको लागि एउटा चाहिँ के छ भने 15-15 दिनमा यो अदालतलाई नोटिफाई गर भनेर अदालतले आजभन्दा करिब करिब 5-7 वर्ष अगाडि नै त्यो आदेश दिएको थियो। तर हालसम्म त्यो आदेशको चाहिँ के छ भने कारण भएको छैन। सुरुमा एक दुईवटा प्रतिवेदन पठायो र जसमा चाहिँ के छ भने उनी एउटा फरारको सूचीमा छन् भन्यो। अहिलेसम्म उहाँ फरार, प्रहरीको नजरमा फरार नै हुनुहुन्छ। अब एउटा फरार रहेको व्यक्ति एकैचोटि पार्लियामेन्टमा भेटिनुहुन्छ। अब यो भनेको चाहिँ एउटा लोकतन्त्रको लागि घातक हो, न्यायको लागि घातक हो। यसले एउटा पीडितको जुन एउटा न्याय पाउने जुन उसको आधारभूत अधिकार हो र राज्यको कुनै पनि आधुनिक राज्यको, कुनै पनि आधुनिक लोकतन्त्रको एउटा आधारभूत उद्देश्य के हो भने यसले चाहिँ न्यायलाई सुनिश्चित गर्न सक्नुपर्छ, जस्टिसलाई ग्यारेन्टी गर्न सक्नुपर्छ, प्रत्याभूत गर्न सक्नुपर्छ र समाजमा चाहिँ के छ भने एउटा विधिको शासन कानुनी राज्य चाहिँ के छ भने स्थापना गर्न सक्नुहुन्छ पर्छ। तर अहिले यहाँ त के छ भने यो राज्य नै एउटा यो राज्यले नै के गरिरहेको छ भने एउटा विधिको शासनलाई ध्वस्त गर्ने दिशामा अगाडि बढिरहेको छ। राज्यले नै कानुन हातमा लिइरहेको छ, राज्यले नै कानुन तोड्ने काम गरिरहेको छ। र राजनीतिक दलहरू चाहिँ के छ भने एउटा लोकतान्त्रिक समाजका एउटा मेजर एक्टर्सहरू हुन् र राजनीतिक दलहरू चाहिँ के छन् आज एउटा आपराधिक क्रियाकलापमा संलग्न छन्, आपराधिक चरित्र भएको व्यक्तिलाई चाहिँ के छ भने सँग कोलाबोरेट गरिरहेका छन्। त्यस्तो व्यक्तिलाई चाहिँ के छ भने आज हाउसको पार्लियामेन्ट भनेको त एउटा अत्यन्त त्यो डेमोक्रेसीको त्यो नर्भ सिस्टम हो त्यो। त्यसको चाहिँ के छ भने एउटा अगुवा, त्यसको चाहिँ एउटा प्रमुखमा एउटा यस्तो व्यक्तिलाई निर्वाचित गर्न खोज्नु भनेको त यो त डे लाइट रबरी हो, यो त संविधानमाथि गरिएको, यो त दिउँसै गरिएको बलात्कार जस्तो हो। र यस्तो यो पार्लियामेन्टको लागि पनि यो शोभनीय कुरा हुँदैन। यसले चाहिँ के छ भने पार्लियामेन्टको जुन गरिमा छ, त्यसको स्याङ्क्टिटी जुन पवित्रता छ, त्यो नै चाहिँ के छ भने अन्डरमाइन हुन्छ, त्यो नै ध्वस्त भएर जान्छ, त्यो नै स्खलित भएर जान्छ। र यसबाट कुनै पनि एउटा लोकतान्त्रिक समाज भनेको एउटा नैतिकताको आधारमा चल्दछ, त्यो एउटा विचारको आधारमा चल्छ, त्यो चाहिँ के छ भने यो विधिको शासनको आधारमा चल्छ, संविधानको आधारमा चल्छ, त्यहाँ त्यो रुलको एउटा गेम हुन्छ। तर यहाँ त के छ भने सबै मूल्य मान्यता, सबै चाहिँ के छ भने प्रक्रिया, सबै कुरालाई चाहिँ के छ भने ध्वस्त गरेर आज यस्तो खालको जुन रवैया राजनीतिक दलहरूले गर्दैछन् त्यो कुरा चाहिँ के छ भने कुनै पनि हालतमा स्वीकारयोग्य हुन सक्दैन।
अब हिजो मात्रै हजुरले रिट दायर गर्नुभयो सर्वोच्च अदालतमा, अब के हुन्छ?
अब यो मुद्दाको भोलि सुनवाई हुन्छ र मुद्दाको सुनवाई भएपछि अब अदालतले कानुनलाई टेकेर, संविधानलाई टेकेर जुन मैले संविधान र कानुनको एउटा प्रश्नहरू मैले आफ्नो रिटमा, आफ्नो निवेदनमा, आफ्नो उसमा उठाएको छु, त्यसलाई अदालतले अब सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। सम्बोधन गर्नु पनि पर्छ। र मेरो यो रिटमा पाँचवटा मागहरू छन्। पहिलो माग के छ भने निज अग्नि सापकोटा जो एउटा आपराधिक कार्यमा संलग्न भएको व्यक्ति छन्, तिनको उजुरीको छानबिन भएको छैन। त्यसकारण के छ भने यस्तो व्यक्तिलाई यो सभामुख नबनाउनु। यदि सभामुख बनाइयो भने पीडितको न्यायको अधिकार खोसिन्छ, इन्स्टिट्युसनहरू ध्वस्त हुन्छन्, धराशायी हुन्छन्, मुलुकको जुन क्रिमिनल जस्टिस सिस्टम छ यो पनि कोल्याप्स हुन्छ। त्यस कारण के छ भने यो उहाँलाई चाहिँ सभामुखमा निर्वाचित नगर्नु, यो मेरो पहिलो माग हो। दोस्रो माग के हो भने यो प्रक्रियालाई अहिले तत्काल रोक्नु पर्यो, किनभने भोलि चाहिँ के छ भने एउटा अपूरणीय क्षति हुन्छ। उहाँ जस्तो व्यक्ति सभामुख निर्वाचित हुनु भनेको यो त त्यो त होल डेमोक्रेसीको लागि त्यो एउटा ब्ल्याक डे जस्तो हुन्छ, कालो दिन जस्तो हुन्छ। तेस्रो माग मेरो के छ भने उहाँमाथि जुन उजुरी परेको छ, कुनै पनि व्यक्तिमाथि यदि उजुरी पर्दछ भने त्यसको छानबिन हुनु पर्यो र यो एउटा एकदमै गम्भीर प्रकृतिको अपराध भएको नाताले उनलाई फरार सूचीमा राखिएको देखिएको छ, पक्राउ पुर्जी उहाँमाथि जारी गरिएको देखिएको छ र त्यसको कारण हुनु पर्यो। अर्थात् के छ भने निजलाई अहिले चाहिँ के छ भने तत्काल चाहिँ के छ भने गिरफ्तार गर्नु पर्यो र उनलाई एउटा कानुन समक्ष प्रस्तुत गर्नु पर्यो र त्यो मुद्दाको चाहिँ के छ भने एउटा विश्वसनीय अनुसन्धान हुनु पर्यो। मेरो चौथो माग के छ भने उहाँलाई लामो समयसम्म चाहिँ के छ भने गिरफ्तार गरिएको छैन। प्रहरीले पनि चाहिँ के छ भने धोकापूर्ण काम गरेको छ। उसले चाहिँ के छ भने उनी सांसदमा निर्वाचित भइरहेको व्यक्ति, उनी चाहिँ मन्त्री भइरहेको व्यक्तिलाई चाहिँ के छ भने फेला परेन। धेरै वर्षसम्म त उहाँको बारेमा के खबर ल्याइयो प्रहरीले भन्यो भने उहाँको त हामीले ठेगानै पत्ता लगाउन सकेनौँ भन्ने त्यतिसम्म पनि एउटा झुटो बोल्यो। त्यतिसम्म चाहिँ के छ भने एउटा दिउँसोलाई नै रात पार्ने काम गर्यो र अहिले पनि के छ भने उनलाई गिरफ्तार नगर्नु भनेको त्यो चाहिँ अदालतको अवहेलना हो। त्यस कारण के छ भने उनलाई ती प्रहरी अफिसर्सहरूलाई जो यसका लागि जिम्मेवार छन् उनीहरूलाई चाहिँ के छ भने कारवाही गर्नु पर्यो। र मेरो पाँचौँ माग के छ भने अब यत्रो उनी पावरफुल छन् कि उनलाई राजनीतिक दलहरूले चाहिँ के छ भने सहमतिमै एउटा सर्वसम्मति कायम गरेर अब सभामुखको उम्मेदवार बनाउँछन् भनेपछि उनको त अब धेरै ठुलो पकड रहेछ। भनेपछि अब यस्तो व्यक्तिको चाहिँ के छ भने मुद्दाको अनुसन्धान चाहिँ सामान्य प्रहरीले गर्न सक्दैन, त्यहाँको काभ्रे जिल्लाको चाहिँ के छ भने त्यो क्षमता पुग्दैन र सबै प्रमाणहरू पनि जुटाउन सक्दैन, उसको एक्सेस पनि हुँदैन। त्यस निम्ति के छ भने यो नेपाल प्रहरीको केन्द्रीय तहबाट अरू यसमा कन्सर्निङ डिपार्टमेन्टहरू सबैको एउटा समन्वयमा एउटा चाहिँ उच्च स्तरीय एउटा छानबिन गर्नको लागि एउटा उच्च स्तरीय संयन्त्र बनाइयोस् र त्यसको कार्यलाई पनि के छ भने सुपरभाइज गर्नको लागि सर्वोच्च अदालतले गरोस्। किनभने के छ भने उहाँले भनिदिनुहुन्छ होइन अब उहाँले खोजिरहेछ, यो सब प्रमाणै भेटिएन, केही पनि भेटिएन भनेर गरिदिन सक्छ। त्यसको निम्ति के छ भने त्यो एउटा उच्च सुप्रिम कोर्टलाई पनि त्यसको चाहिँ टाइमली चाहिँ यो नोटिफिकेसन जानकारी गराउनु पर्यो। सुप्रिम कोर्टले पनि त्यो प्रक्रियालाई चाहिँ सुपरभाइज गर्नु पर्यो। यो चाहिँ के छ भने मेरो 5वटा माग छ र यो चाहिँ एउटा न्यायमा, कानुनमा, संविधानमा आधारित मागहरू हुन्। संविधानले चाहिँ हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्ने अधिकार प्रदान गरेको छ। संविधानले हरेक नागरिकलाई समानताको हक प्रदान गरेको छ। सम्मानपूर्वक बाँच्नको लागि यो कुनै पनि समाजमा एउटा नागरिकले सम्मानपूर्वक बाँच्नको लागि उसको न्याय सुनिश्चित हुनु पर्यो, अपराधी दण्डित हुनु पर्यो। यदि चाहिँ के छ भने न्याय सुनिश्चित नभएको समाजमा व्यक्तिले सम्मानपूर्वक बाँच्न सक्दैन, संविधानको त्यो अधिकार उल्लङ्घित हुन्छ। त्यसै गरी संविधानले समानताको हक भनेको छ। समानताको हक अनुसार के छ भने यदि कुनै व्यक्ति एउटा एक थरी व्यक्तिले अपराध गर्यो भने ऊ चाहिँ समातिनुपर्ने, दण्डित हुनुपर्ने, अनि एक थरी चाहिँ के छ भने व्यक्तिहरू चाहिँ भिआइपी क्रिमिनल हुने र उनीहरूलाई चाहिँ के छ भने प्रहरीले सलाम ठोक्दै हिँड्नुपर्ने, यो चाहिँ के छ भने समानताको हकको चाहिँ के छ भने उल्लङ्घन भयो। र समानताको हकले के भन्छ भने राज्यको शक्तिको दुरुपयोग गर्न पाइँदैन, राज्य शक्तिलाई, राज्यलाई स्वेच्छाचारी अधिकार प्राप्त छैन, राज्यले चाहिँ के छ भने कानुन बमोजिम काम गर्नु पर्यो। त्यसकारण यसमा चाहिँ के छ भने राज्यले स्वेच्छाचारिता देखाएको छ, कानुनलाई तोड्ने काम गरेको छ। राज्यलाई चाहिँ के छ भने सीमित अधिकार मात्रै छ, अनियन्त्रित अधिकार छैन। राज्यका कुनै पनि निकाय, पदाधिकारी कसैलाई पनि स्वेच्छाचारी र अनियन्त्रित अधिकार प्राप्त छैन। त्यसकारण के छ भने एउटा transparent and accountable exercise of power मात्रै कुनै पनि लोकतन्त्रको लागि स्वीकारयोग्य हुनसक्छ। यहाँ चाहिँ के छ भने पावरको चाहिँ इन्ट्रान्सपरेन्ट एक्सर्साइज भयो, स्वेच्छाचारी प्रयोग भयो र कुनै अपराधी, अपराधमा संलग्न भएका कुनै व्यक्ति चाहिँ अब भिआइपी हुने, कुनैले चाहिँ दण्ड भोग्नुपर्ने, कुनै नागरिकले न्याय पाउने, कुनैले नपाउने भनेपछि यो कुरा चाहिँ यो राज्यको स्वेच्छामा हुन सक्दैन। समान रूपमा अपराधकारीमा संलग्न भएका हरेकले चाहिँ समान रूपमा दण्डित हुनै पर्यो। समान रूपमा चाहिँ के छ भने अपराधबाट पीडित भएकाले सबैले न्याय पाउनै पर्यो र कसैलाई त्यसमा चाहिँ भेदभाव गर्न पाइँदैन। त्यसै गरी संविधानले चाहिँ यो अपराध पीडितको हकको पनि कुरा गरेको छ। पीडितलाई चाहिँ के हो भने एउटा क्षतिपूर्तिको अधिकार छ, न्यायको अधिकार छ, त्यसको पनि मैले कुरा उठाएको छु। अन्तर्राष्ट्रिय कानुनहरू छन् जसमा प्रभावकारी उपचारको कुरा गरिएको छ। नेपाल चाहिँ के छ भने नागरिक तथा राजनीतिक जुन दस्तावेज छ अधिकारको अन्तर्राष्ट्रिय महासन्धि छ, संयुक्त राष्ट्रसङ्घीय महासन्धि छ, त्यसको पनि नेपाल पार्टी हो। त्यो नेपालको लागि एउटा कानुन सरह लागू हुन्छ, त्यसलाई पनि मान्नु पर्यो। त्यस निम्ति के हो भने यो सबै कुराको जुन इस्युजहरू त्यसमा रेज भएको छ त्यो चाहिँ के छ भने कोर्ट अफ लले, सुप्रिम कोर्ट भनेको एउटा चाहिँ एपेक्स कोर्ट हो, सबैभन्दा माथिल्लो।
त्यसो भने तपाईँका जुन तपाईँले उठाएका पाँचवटा बुँदा छन् त्यो चाहिँ सम्बोधन गर्छ सर्वोच्च अदालतले, के तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन। अब अदालतमाथि एउटा आस्था भएर, विश्वास भएरै म अदालतमा पुगेको हुँ। र अदालत भनेको चाहिँ एउटा त्यो पनि एउटा टेम्पल अफ जस्टिस हो, न्यायको मन्दिर हो। र त्यहाँ चाहिँ के छ भने उसले न्याय चाहिँ गर्नै पर्ने हुन्छ। र अदालतले न्याय सम्पादन गर्दाखेरि कसैको भयमा परेर गर्दैन, कसैले मुलाहिजा गर्दैन, फेयर पनि गर्दैन, फेयर पनि हुँदैन भएर चाहिँ एउटा मुलाहिजाबाट मुक्त भएर अदालतले न्याय सुनिश्चित गर्नुपर्छ। अदालतले एउटै कुरालाई टेक्छ, त्यो हो कानुनलाई टेक्छ, संविधानलाई टेक्छ र न्यायका मान्य सिद्धान्तहरूलाई टेक्छ र त्यसको आधारमा चाहिँ के छ भने अदालतले न्याय गर्छ। त्यस कारण के छ भने मलाई अदालत जुन एउटा लोकतन्त्रको एउटा मेजर इन्स्टिट्युसन्स हो, संविधानका शब्द र अक्षरहरूले अदालतको आदेश र फैसला मार्फत नै त्यसले एउटा मूर्तता प्रदान गर्दछ, त्यसबाट नै एउटा जीवन्तता प्रदान गर्छ। होइन भने संविधान र कानुन भनेको एउटा डेड लेटर हो। यसले एउटा अभिव्यक्ति पाउने, जीवन्तता पाउने भनेको अदालतको आदेश र फैसलाबाट नै हो। र कुनै पनि यो संविधान र कानुन भनेको यो एउटा सजावटको लागि बनाइँदैन, त्यो चाहिँ के छ भने त्यसको कारण गर्नको लागि। र यदि राज्यका कुनै पनि अङ्गले, पदाधिकारीले शक्तिको दुरुपयोग गरे, संविधान र कानुनमा भएको जुन कर्तव्य छ, दायित्व छ, त्यसको चाहिँ निर्वाह गरेनन्, कानुनी कर्तव्यलाई नाघेर काम गरे, गर्नुपर्ने कानुन र संविधानले तोकेको काम गरेनन् र शक्तिको दुरुपयोग गरे भने त्यसमा चाहिँ के छ भने एउटा जुडिसियल इन्टरभेन्सन, न्यायिक चाहिँ हस्तक्षेप हुनैपर्छ। त्यो अदालतको चाहिँ it is a constitutional duty, अदालतलाई संविधानले तोकेको त्यो दायित्व हो। त्यस कारण के छ भने अदालतले आफ्नो एउटा संवैधानिक र कानुनी कर्तव्य निर्वाह गर्दछ, अहिलेसम्म गर्दै आएको छ। धेरै मुद्दाहरूमा साहसिक निर्णयहरू गरेको छ। यद्यपि अदालत पनि केही राजनीतिक प्रेसरमा छ, त्यो छैन म भन्दिनँ। अहिले दुई तिहाईको एउटा तरबार चाहिँ अदालतको टाउकोमा चाहिँ के छ भने लट्किरहेको छ। तर के छ भने एउटा अदालतले जस्टिस गर्छ, जस्टिस मस्ट बी प्रिभेल। र न्यायको कुरामा चाहिँ के छ भने त्यो हाम्रो बटम लाइन नै त्यही हो। त्यसमा के छ भने कुनै नेगोसिएसन, कुनै चाहिँ त्यसमा कम्प्रोमाइज हुँदैन। Justice is above all, rule of law is above all, constitution is above all, नागरिकको अधिकार र स्वतन्त्रता is above all. त्यसमा चाहिँ के छ भने कुनै एउटा डेरोगेसन, कुनै कटौती, त्यसलाई अन्डरमाइन गर्ने, त्यसलाई सबभर्ट गर्ने, वास्तवमा के छ भने यस्तो खालको जुन प्रवृत्ति हाबी हुँदैछ यसले त यो संविधानलाई नै एउटा प्यारालाइज गर्दैछ। यस खालको एउटा केही के छ भने एउटा आपराधिक एउटा चरित्र भएको व्यक्ति त्यसको छानबिन नगरेर उसलाई चाहिँ पुरस्कृत गर्नुको मतलब के छ भने संविधानको आत्मालाई कुल्चिनु हो, संविधानको नैतिकतालाई कुल्चिनु हो। र वास्तवमा के छ भने यो सामूहिक रूपमा यो चाहिँ के छ भने राजनीतिक दलहरू एउटा विवेकहीनताको शिकार भएको जस्तो देखियो। यो त कस्तो देखियो भने एउटा पोलिटिकल पार्टीहरूले जुन एउटा मोरली चाहिँ के छ भने एउटा ब्याङ्क्रप्ट भएको, एउटा दिवालिया भएको यो एउटा ज्वलन्त प्रमाण हो। आज चाहिँ के हो भने स्टेट भनेको त के हो भने एउटा नागरिकहरूको त्यो अभिभावक हो। राजनीतिक दलहरू भनेको चाहिँ के छ भने नागरिकका अभिभावकहरू हुन्। त्यसले चाहिँ के छ भने जहिले पनि चाहिँ के छ भने पब्लिक वेलफेयरमा काम गर्नुपर्ने हुन्छ। पोलिटिकल पार्टिजहरूले चाहिँ के छ भने पिपुलको ग्रिभान्सेसहरूलाई, पिपुलको कजलाई च्याम्पियन गर्नुपर्ने हुन्छ, त्यो कुरालाई रेज गर्नुपर्ने हुन्छ, त्यो लडाइँ पो लड्नुपर्ने हुन्छ। पोलिटिकल पार्टिजले चाहिँ के छ भने यो न्यायको अधिकारलाई खोज्न मिल्दैन। र एउटै कुरा के भन्छु भने यो जतिसुकै राजनीतिक सहमति भए तापनि त्यसले चाहिँ के छ भने त्यो राजनीतिक दलहरू विधिको शासनभन्दा माथि छैनन्, कानुनभन्दा कोही पनि माथि छैन। You ever so high but law is always above you. तपाईँ जतिसुकै ठुलो हुनुहोस् तर कानुन सधैँ तपाईँभन्दा माथि हुन्छ। यो कुराको हेक्का चाहिँ राख्नु पर्यो। र राजनीतिक दलहरूलाई चाहिँ के छ भने स्वेच्छाचारी हुने अधिकार छैन, राजनीतिक दलहरूलाई गैर जिम्मेवार हुने अधिकार छैन। राजनीतिक दलहरू भनेको चाहिँ के छ भने एउटा संविधानले क्रिएट गरेको एउटा लफुल इन्स्टिट्युसन हो र यसले जहिले पनि रुल अफ ललाई अपहोल्ड गर्नुपर्ने हुन्छ, कानुनकोलाई सम्मान गर्नुपर्ने हुन्छ, संविधानलाई संविधान गर्नुपर्ने हुन्छ र एउटा उच्च नैतिक चरित्र चाहिँ के छ भने प्रदर्शित गर्नुपर्ने हुन्छ। किनभने एउटा के छ भने हाम्रो चाहिँ सार्वजनिक जीवन अहिले एउटा के छ भने अनैतिकहरूको एउटा कब्जामा पर्दैछ। यो गम्भीर चिन्ताको विषय हो। पोलिटिक्स भनेको चाहिँ के छ भने अनैतिक व्यक्तिहरूको हातमा पऱ्यो भने त्यो नेसन चाहिँ कोल्याप्स गर्छ। त्यस कारण के छ भने जहाँ पनि चाहिँ के छ भने एउटा मोरालिटी, एउटा कन्स्टिट्युसनल मोरालिटी चाहिन्छ, एउटा चाहिँ पोलिटिकल मोरालिटी चाहिन्छ, पोलिटिकल विस्डम चाहिन्छ र पावरको एक्सर्साइज गर्दाखेरि त्यसको एउटा चाहिँ विवेकसम्मत प्रयोग हुनुपर्छ। जस्तो भन्नुहोस् अब अहिले चाहिँ यो बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ के छ भने त्यो जुन अग्नि सापकोटा विरुद्धको जुन उजुरी परेको थियो त्यसलाई उहाँले चाहिँ के छ भने तामेलीमा राखिदिनु भयो। त्यो भनेको एउटा it is a misuse of governmental power.
यो तपाईँको कुरा सुनिरहँदा या त्यो जुन समस्या छ, मुद्दा छ, त्यसलाई बुझिरहँदा के छ भन्दा अग्नि सापकोटासँग संलग्न अरू पनि छन्, तर उनीहरूमाथि चाहिँ त्यस्ता खालका जुन रिटहरू पर्दैनन्, तर अग्नि सापकोटालाई मात्रै किन समातिने?
अब होइन, यस्तो छ, त्यसमा चाहिँ अब जति पनि त्यसमा संलग्न, जस्तो अब यो यिनको चाहिँ के छ भने यो इन्भेस्टिगेसन हुने बित्तिकै त्यसमा संलग्न भएका सबै पात्रहरू त यसै तानिने भयो नि। मेन चाहिँ मुख्य अभियुक्तमा हो। मुख्य अभियुक्तलाई चाहिँ के छ भने न्यायको दायरामा नल्याइकन, कानुनको दायरामा नल्याइकन यो प्रक्रिया अगाडि बढ्दैन। त्यस कारण के छ भने पहिला उहाँलाई जब न्यायको कानुनको दायरामा आउने बित्तिकै बाँकी त्योसँग जति पनि अभियुक्तहरू छन्, जति पनि त्यसमा संलग्न भएका व्यक्तिहरू छन्, ती आफै तानिन्छन्। त्यस कारण के हो भने अब हामीले एउटा चाहिँ रणनीतिक ढङ्गले पनि काम गर्नुपर्ने हुन्छ। अब अहिले उहाँले उहाँकै विरुद्ध किन मुद्दा हाल्नु पर्यो भने किनभने उहाँलाई अहिले सभामुख बनाइँदैछ।
त्यसो भने
तर अब उहाँको जब छानबिनको प्रक्रिया अगाडि बढ्छ त त्यसमा जति पनि पात्रहरू संलग्न छन् ती सबै पात्रहरू चाहिँ के छ भने कानुनमा आफसे आफ आउँछन्, आफसे आफ तानिन्छन्।
जस्तै सभामुख बन्नको लागि अग्नि सापकोटालाई मात्रै चाहिँ निवेदन गर्नु कम्युनिस्ट पार्टीले दुई तिहाईको सरकारले यो कुरालाई बुझ्ने हो भने पूर्व माओवादी र पूर्व एमाले बीचको कम्युनिस्ट पार्टी यिनीहरूको बीचमा सहकार्य भएर अग्नि सापकोटालाई बाहिर ल्याइयो। उहाँलाई चाहिँ पछि विवादित बन्ने व्यक्ति देखेर कम्युनिस्टहरूको जुन पूर्व एमाले खेलेको रणनीति हो कि भन्ने कुरा पनि बुझिएको छ।
अब यो कुरा चाहिँ मलाई थाहा छैन, उहाँहरूको इन्टरनल डाइनामिक्स के हो, इन्टरनल पोलिटिक्स के हो, आन्तरिक राजनीति के हो, त्यहाँ बिचको सत्ता सङ्घर्ष के हो, त्यो कुरा त्यो मेरो सरोकारको विषय होइन।
के छ यो युक्ति हो कि?
मेरो सरोकारको विषय यति हो कि चाहिँ के छ भने यस्तो अपराध कार्यमा संलग्न भएको व्यक्ति, यत्रो चाहिँ के छ भने गम्भीर आरोप लागेको व्यक्ति, जसको उजुरीको छानबिन नगरिकन जसलाई सभामुख जस्तो अत्यन्त गरिमामय पदमा चाहिँ निर्वाचित गर्न मिल्दैन। मेरो सरोकारको विषय यति मात्रै हो। अब त्यहाँ चाहिँ के छ भने कसलाई नाफा हुन्छ, कसलाई घाटा हुन्छ, त्यहाँ को हुनु पर्थ्यो, कसले हुन खोजेको थियो, यिनी भएन भने त्यहाँ अर्को कसलाई फाइदा हुन्छ। अब त्यहाँ त पोलिटिक्सको अरू घात प्रतिघात होला। अब त्यो कुरा चाहिँ मेरो सरोकारको विषय होइन। मेरो सरोकारको विषय के छ भने अब कुनै राम्रो चरित्रको व्यक्ति भयो भने राम्रो हुन्छ। जस्तो भन्नुहोस् न, मैले अब योभन्दा अगाडि मिडियामा मैले भनेको थिएँ, किनभने उपसभामुख अहिले सुमाया तुम्बाहाम्फेजी हुनुहुन्छ, एउटा योग्य महिला हो, एउटा कम्पिटेन्ट महिला हो, पढाइ लेखेको महिला हो। अब उपसभामुख चाहिँ उहाँ चलाइसक्नु भएको छ। अब सभामुखको पद रिक्त हुने बित्तिकै त्यो उहाँको एउटा स्वाभाविक क्लेम हुन्थ्यो, उहाँले नै बनाएको भइहाल्थ्यो, त्यसले एउटा राम्रो म्यासेज जान्थ्यो। तर अब के छ भने अब यसबाट कसलाई घाटा हुन्छ, कसलाई फाइदा हुन्छ, के हो त्यहाँको इन्टरनल पोलिटिक्स के हो, अब पूर्व एमालेको दाउ के छ, अब भूतपूर्व एमालेको दाउ के छ, र त्यसपछि के छ भने अब पूर्व चाहिँ माओवादीमै पनि कसैले फेरि फाइदा होला, किनभने अब यो त पूर्व माओवादीकै कोटामा सभामुख दिनु पर्यो भने अर्को पात्रले पनि फाइदा पाउला, या अब एमालेको कुनै अर्को पात्र आउला। अब त्यो चाहिँ मेरो सरोकारको विषय होइन, त्यतातिर मैले ध्यान दिएको छैन, त्यतातिर मैले टाउको दुखाएको छैन। मेरो सरोकार भनेको चाहिँ के छ भने एउटा क्रिमिनल एउटा अफेन्समा, क्रिमिनल चार्जमा इन्भल्भ, सिरियस क्रिमिनल चार्ज लागेको व्यक्ति, त्यसको अनुसन्धान नभइकन, त्यसको निर्दोषिता साबित नभइकन चाहिँ के छ भने ऊ चाहिँ एउटा यत्रो चाहिँ के छ भने की पोजिसनमा ल्याउनु भनेको हाम्रो लोकतन्त्रको लागि खतरा हो। संसारमा जहाँ पनि हुन्छ, एउटा चाहिँ के छ भने अलिकति पनि विवादास्पद व्यक्ति कुनै एउटा हाई पोजिसनमा ल्याउने कुरा हुँदाखेरि यदि उसको बारेमा अलिकति पनि मिडियामै पनि केही कन्ट्रोभर्सी, मुद्दा पनि पर्नु पर्दैन, उजुरी पनि पर्नु पर्दैन, मिडियामा कुनै कन्ट्रोभर्सी आउने बित्तिकै उसलाई त्यो पदमा ल्याइँदैन।
अहिले भर्खरै राष्ट्रपतिको भवनबाट राष्ट्रपतिका सल्लाहकारले पनि राजीनामा दिनुभयो, कारण थियो यही। यसलाई
होइन, ठिक छ, उहाँले
उहाँले तपाईँलाई या नेपाली नागरिकलाई सपोर्ट गर्न खोज्नुभयो?
अब उहाँको यो कुरालाई उहाँलाई हामीले एउटा मैले सकारात्मक रूपमा लिएको छु, किनभने यस्तो खालको प्रवृत्ति हाबी हुँदाखेरि उहाँले चाहिँ के छ भने एउटा आफ्नो जिम्मेवारी महसुस गर्नुभयो, उहाँलाई चाहिँ के छ भने पदमा बसिरहन उचित लागेन, त्यसलाई मैले एउटा सकारात्मक कार्यको रूपमा लिएको छु।
अब ठ्याक्कै के हुन्छ? तपाईँले रिट दर्ता गरिसक्दा पनि उहाँ सभामुख बन्नुहुन्छ या बन्नुहुन्न?
अब यो होइन, यसमा यस्तो छ कि अब अदालतले अहिले नै यो गर्नुपर्छ भनेर त्यसरी अब एउटा म आफै पनि एउटा वरिष्ठ अधिवक्ता हुँ, त्यसलाई त्यसरी बोल्न मिल्दैन।
तपाईँले कसरी बुझ्नु भएको छ?
तर एउटा कुरा के छ भने अब मेरो जुन रिटको जुन माग दाबी हो, अब भोलि यसको पक्षमा चाहिँ के छ भने एउटा हामीले एउटा जबरजस्त ढङ्गले एउटा प्रस्तुत हुने हो, बहस गर्ने हो, आफ्नो अदालतलाई कन्भिन्स गर्न खोज्ने हो, आफ्नो तर्कहरू राख्ने हो। र मलाई के लाग्छ भने एउटा न्यायको रूपमा विचार गर्दाखेरि मैले उठाएका मुद्दाहरू संविधानमा आधारित छन्, कानुनमा आधारित छन् र अदालतले यो कुरामा चाहिँ के छ भने गम्भीरतापूर्वक विचार गर्ने नै छ। अदालत एउटा यस्तो इन्स्टिट्युसन हो जसमाथि मलाई विश्वास छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँको न्यायको बाटो सधैँ सरल तरिकाले अघि बढिरहोस्, नेपाली नागरिकले न्याय पाइरहोस्।
धन्यवाद।
आज देशमा जे भइरहेको छ त्यो के भइरहेको छ त, यही विषयमा कुराकानी गर्नको लागि हामीले दिनेश त्रिपाठी वरिष्ठ अधिवक्तासँग कुराकानी गऱ्यौँ। आज देश विकास समृद्धितिर लिने बेला एउटा संसदमा पनि सभामुख छैनन्। सभामुख नभएको बेला विवादित सभामुख ल्याएर जुन देशमा विवाद चर्किरहेको छ, यसलाई किन चर्काइयो र यो के भएको हो त भन्ने विषयमा हामीले जान्ने प्रयास गऱ्यौँ र जति हामीले जान्यौँ र जति सोध्न सक्यौँ त्यो कुरा हामीले लियौँ र उहाँले हामीलाई जति ज्ञान दिनुभयो त्यो एकदमै राम्रो दिनुभयो। यो कुरालाई तपाईँले हेरेर अहिलेसम्म हामीलाई साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू हेर्नको लागि र हाम्रा नयाँ नयाँ भिडियोहरू ल्याउनको लागि तपाईँको साथ, सहयोग, माया अनि स्नेहको अत्यन्तै जरुरी खाँचो छ। तपाईँहरूले यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ भिडियो यस्तै अरू चाहिन्छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।